म शंकर तिवारी, म चितवन जिल्लाबाट प्रतिनिधित्व गर्छु। म नेपाली काङ्ग्रेसभित्र जेनजी समूहको प्रतिनिधित्व गर्ने नेपाल विद्यार्थी सङ्घमा समाहित रहेको एक युवा हुँ।
अब तपाईँहरूले यहाँ विशेष महाधिवेशन चलिरहेको अवस्थामा अब यहाँ विशेष महाधिवेशनले केन्द्रीय समिति भङ्ग गर्यो भन्ने अनि केन्द्रीय समितिले चाहिँ दुईवटा महामन्त्री र सहमहामन्त्रीलाई कारवाही गर्ने, अब कतातिरको निर्णय मान्ने यहाँ दुविधा भयो क्या।
अब यस्तो हो, नेपाली काङ्ग्रेस कसैको आदेशले चल्दैन। पार्टी भनेको हरेक पार्टीमा पार्टीको विधान भनेको लिगल डकुमेन्ट हो जसले लिगल भ्यालिडिटी राख्दछ। नेपाली काङ्ग्रेसको पनि विधान छ, हाम्रो पार्टी विधान त चल्छ। हाम्रो पार्टी चाहिँ पार्टी एउटा जीवित राजनीतिक दलमा विभिन्न यस्ता अप्ठ्यारा जटिल परिस्थितिहरू आउँछन्। त्यो जटिल परिस्थितिहरूको पूर्व परिकल्पना गरिएर नै विधानमा अनेकौं प्रावधानहरू राखिने हो। मैले तपाईँलाई भने यस्तो जीवन्त राजनीतिक दलमा अनेकौं अप्ठ्यारा बाधा अडचनहरू आउँछन्, जुन कुराको पूर्व परिकल्पना गरेर विभिन्न प्रावधानहरू राखिने हो। हाम्रो पार्टीको विधानको दफा 17 को उपधारा 2 मा विशेष महाधिवेशनको स्पष्ट व्यवस्था गरिएको छ। विशेष महाधिवेशन स्वाभाविक त दुईटा बाटोबाट बोलाउने बाटो नेपाली काङ्ग्रेसभित्र छ। एउटा त केन्द्रीय समितिले बोलाउने कुरा, अर्को त केन्द्रीय समितिले नबोलाइरहेको अवस्थामा बहुमत बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले चाहिँ केन्द्रीय कार्य समिति समक्ष, केन्द्रीय कार्यालय समक्ष चाहिँ विशेष महाधिवेशन आह्वान गरिने कुरा। अहिलेको विशेष महाधिवेशन भनेको के हो भने जेनजी आन्दोलनमा मुलुकले निकै अप्ठ्यारो परिस्थिति, मुलुकले चिताउँदै नचिताएको अवस्था भोगिसके पछाडि हामीले यो मुलुकको राजनीति अब फरक ढङ्गबाट चल्नुपर्छ भन्ने ध्येयले, अब नेपाली काङ्ग्रेसलाई बदल्नुपर्छ भन्ने ध्येयले नेपाली काङ्ग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरूले 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्याले विशेष महाधिवेशन आह्वान गरिसकेपछि केन्द्रीय कार्यालय चाहिँ महामन्त्रीहरूको अधीनमा रहने, महामन्त्रीहरूको जिम्मेवारीमा रहने नेपाली काङ्ग्रेसभित्र एउटा व्यवस्था छ। काम कर्तव्य र अधिकार अन्तर्गत केन्द्रीय कार्यालय महामन्त्रीहरूको अधीनमा रहन्छ। त्यसैले केन्द्रीय कार्यालयको स्वामित्व चाहिँ लिँदै ग्रहण गर्दै हाम्रा पार्टीका सद्य महामन्त्रीज्यूहरूले विशेष महाधिवेशन आह्वान गर्नुभयो र अहिले विशेष महाधिवेशनमा देशभरिबाट 68% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले चाहिँ सहभागिता जनाएर उद्घाटन सत्रदेखि बन्द सत्रसम्म एक खालको सहभागिता निकै उत्साहपूर्वक उमङ्गपूर्वक सहभागिता जनाएर अहिले विशेष महाधिवेशन करिब करिब अबको 1.5-2 घन्टा पछाडि चाहिँ औपचारिक रूपमा विशेष महाधिवेशन समापन हुँदैछ। र तपाईँले अघि जसरी कारबाहीको सङ्केत गर्नुभयो, कुरा के हो भने विशेष महाधिवेशन उद्घाटन भइसकेपछि महाधिवेशन भनेको स्वाभाविक अवस्थामा नेतृत्व बदल्नकै लागि गरिने चिज हो। विशेष महाधिवेशन उद्घाटन भइसकेपछि मौजुदा कार्य समितिले कानुनी औचित्य राख्दैन, लिगल भ्यालिडिटी राख्दैन र हाम्रो पार्टीमा बन्द सत्रभित्र एकदम सर्वसहमत ढङ्गले उपस्थित सबै महाधिवेशन प्रतिनिधिहरूको चाहिँ बहुमत निर्णयले, सर्वसहमत निर्णयले अहिले काङ्ग्रेसको तपसिलको कार्य समिति, मौजुदा कार्य समितिलाई भङ्ग गरिसके पछाडि भङ्ग भएको कार्य समितिले कार्य समितिको औचित्य राख्दैन। यो दास र हनुमानहरूको जत्था हो। अब त्यसले कार्य समितिको कानुनी औचित्य राख्दैन। कार्य समितिको आजको दिनमा कानुनी औचित्यता छैन। र विशेष गरी के हो भने औचित्यविहीन कार्य समितिले, भङ्ग गरिएको कार्य समितिले कार्य समितिको हकमा गरिने निर्णयहरू स्वत अवैधानिक हुन्छन् र त्यसले कानुनी मान्यता राख्दैन, एउटा कुरा। अर्को कुरा के हो भने यो भेलामा बहुमत महाधिवेशन प्रतिनिधिहरू सहभागी हुनुहुन्छ। मैले तपाईँलाई भनिहालेँ 68% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू सहभागी हुनुहुन्छ। महाधिवेशन प्रतिनिधिहरूको भेलाले सर्वसम्मत ढङ्गबाट सर्वसम्मत हुन नसकेको खण्डमा निर्वाचनबाट नेतृत्व चरणको प्रक्रिया अहिले सुचारू हुँदैछ। अबको बढीमा अधिकतम 1.5देखि 2 घन्टाभित्र नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व पाउनेछ। त्यो नेतृत्व नै अबको नेपाली काङ्ग्रेसको वैधानिक र औचित्य पुष्टि हुने नेतृत्व हो।
अब उहाँहरूले चाहिँ त्यो कारवाही गरेको पत्र अद्यावधि गरिसक्नु भएको छ, निर्वाचन आयोगमा पत्र पठाइसक्नु भएको अवस्था छ। अब तपाईँहरूले यहाँबाट नेतृत्व चयन गर्नुभयो भने अब कसलाई चाहिँ वैधता देला निर्वाचन आयोगले भन्ने कुरा पनि छ।
यस्तो हो, अब सुन्नु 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 सुन्नु, कुरा के हो भने राज्यका हरेक अङ्गहरू कानुन अनुसार चल्छन्, राज्यका हरेक अङ्गहरू संविधानका मर्म अनुसार चल्छन्। निर्वाचन आयोग कसैको अधीनमा रहँदैन। निर्वाचन आयोगले चाहिँ तपाईँलाई र मलाई हेरेर, तपाईँको अनुहार हेरेर दया गरेर, मेरो अनुहार हेरेर दया गरेर निर्वाचन आयोगले फैसला गर्दैन। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन छ, राजनीतिक दल सम्बन्धी ऐनले जे कुराहरू निर्दिष्ट गर्छ र हाम्रो पार्टीका विधान छ, हाम्रो पार्टीको विधानले जे कुरा निर्दिष्ट गर्छ, हाम्रो पार्टीको विधान अनुसार रहेर निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनलाई टेकेर लिगल भ्यालिडिटी जहाँनिर रहन्छ, लिगल भ्यालिडिटी दिने कुरामा निर्वाचन आयोग रहन्छ र हामीलाई विधिको शासनसित विश्वास छ। राज्यका हरेक अङ्गहरूले गर्ने काम कर्तव्य र अधिकारहरूसित विश्वास छ। हामी राज्यका कुनै पनि अङ्गलाई प्रभावमा पार्न हुँदैन भन्ने कुराको बहस त हाम्रो पार्टीभित्र लामो समयदेखि महामन्त्री द्वयले गर्दै आउनुभएको कुरा थियो। र कुरा के हो भने मैले तपाईँलाई अघि पनि भने, उता अद्यावधिक गरिसकेको कुरा छ, तर त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसभित्र बहुमत महाधिवेशन प्रतिनिधिहरूको मेजोरिटीले विशेष महाधिवेशन उद्घाटन भइसकेको अवस्था छ र विशेष महाधिवेशनमा बन्द सत्रभित्र सर्वसहमत ढङ्गले सबैले ताली बजाएर पारित गरेर कसैले पनि मौजुदा कार्य समितिलाई भङ्ग गर्ने भन्ने कुरामा कसैले पनि हात उठाएर आपत्ति जनाएको अवस्था छैन। त्यसैले सर्वसहमत ढङ्गले बन्द सत्रभित्र मौजुदा कार्य समितिलाई भङ्ग गरिसकेपछि मौजुदा कार्य समितिको अस्तित्व सकिएको छ। अस्तित्व सकिएको कार्य समितिलाई र तत्कार्य समितिले गरेको निर्णयलाई निर्वाचन आयोगले वैधानिकता दिँदैन।
अब पार्टी कार्यालयमा चाहिँ अब कसरी लग्नुहुन्छ तपाईँको सभापतिलाई? पार्टी कार्यालय त कब्जा जस्तै छ अहिले त, अब संस्थापक पक्षका नेताहरूले कब्जा गर्नु भएको छ।
अब तपाईँ कब्जाको कुरा गर्नुहुन्छ, देशभरिबाट जति पनि महाधिवेशन प्रतिनिधिहरू आउनु भएको छ, हो, जति पनि महाधिवेशन प्रतिनिधिहरू आउनु भएको छ, जति पनि पार्टीका आम कार्यकर्ताहरू आउनु भएको छ, जति पनि मेरो उमेर समूहका युवाहरू यो कार्यक्रममा आउनु भएको छ, आजको दिनमा महामन्त्रीज्यूहरूले एक आह्वान गर्नुपर्छ, हामी दास र हनुमानहरूका विरुद्ध लड्न तयार छौँ। पार्टी कार्यालय कसो यो शेरबहादुर देउबा एन्ड कम्पनीको होइन, पार्टी कार्यालय भाउजूहरूको होइन, पार्टी कार्यालय म जस्ता युवाहरूको, पार्टी कार्यालय हामी जस्ता युवाहरूको, जो युवा आजको दिनमा नेपाली काङ्ग्रेससित समाहित छन्। त्यसैले हामीले अब तपाईँलाई म प्रश्न भनिदिउँ, आज सम्भवतः अबको 1.5-2 घन्टामा नयाँ नेतृत्व आउँछ, त्यसपछि केही कानुनी प्रक्रियाहरू होलान्, ती सबै कानुनी प्रक्रियाहरूलाई पुरा गरेर निर्वाचन आयोगमा वैधानिक बाटोबाट गएर अबको अधिकतम 3 देखि 4 दिनभित्र निर्वाचन आयोगको स्टेटमेन्ट लिएर हामी हाम्रा नेतृत्वलाई पार्टी कार्यालय पदस्थापन गराउन लग्नेछौँ, गराउनेछौँ।
भने चार तारे झन्डा र रुख भएको चुनाव चिन्ह त तपाईँतिर पर्यो, तपाईँहरूतिर पर्यो।
अब कतातिर पर्ने भन्ने कुरा गर्नुहुन्छ, उहाँहरूको के छ र पर्नलाई भने नेपाली काङ्ग्रेस हाम्रो हो, नेपाली काङ्ग्रेस यो भेलाले जे निर्णय गर्छ नेपाली काङ्ग्रेस त्यतातिर छ। अब उहाँहरू कतातिर जाने भने कुरा के चाहिँ हो भने हामी यो भेलाले आज निर्वाचित गर्ने एउटा बडी जो एउटा सिङ्गो कार्य समिति निर्वाचित गर्छ, त्यो कार्य समिति तानाशाहको बाटोमा जाँदैन। उहाँहरूलाई अझै पनि आज जसरी भड्किनु भएको छ, बरालिनु भएको छ, रुमालिनु भएको छ, त्यस अहिले फेरि पनि तपाईँहरूलाई नेपाली काङ्ग्रेसको घरमा स्वागत छ। हामी अझै पनि तपाईँलाई स्वागत गर्छौँ। तर के हो भने अब नेपाली काङ्ग्रेसभित्र आइरहँदा युवाहरूको आवाजलाई बुझ्न सकेर आउनु पर्यो। अब नेपाली काङ्ग्रेसमा आजको मितिबाट भाउजूलाई दर्शन गरेर, भाउजूलाई भेटी चढाएर, भाउजूलाई दर्शन भेट गरेर नेपाली काङ्ग्रेसभित्र पद पाइने दिन गए। अब नेपाली काङ्ग्रेसभित्र आजको मितिबाट भाउजूको शासन विधिवत रूपमा अन्त्य भएको घोषणा गरिन्छ।
हस्, धन्यवाद यहाँलाई।